रासोपाका यी नेताहरूले कुन क्षेत्र, समुदाय, भूगोलबाट बढी मत प्राप्त गर्ने देख्नुहुन्छ तपाईँले?
यो त सुन, मैले मेरो आफ्नै बुझाइ त कस्तो हो भने कांग्रेस त्यसपछि कम्युनिस्ट पार्टीहरू करिब करिब सँगसँगै जस्तो स्थापित भए। काङ्ग्रेसले एउटा उदारवादी लोकतान्त्रिक धार, अलिकति पछि सोसियल डेमोक्रेटिक धार जस्तोको प्रतिनिधित्व गर्यो। कम्युनिस्टहरूले चाहिँ अलि उत्पीडित वर्गको, श्रमिक वर्गको, किसानहरूको पैरवी गर्दै उसले नै भूमिका खेल्यो। यसरी दुईवटा मूलधार नेपालमा 2006-7 सालदेखि 72 सालसम्म तिनकै हाँगाबिगा हुन्, माओवादी एमाले आदि भने तिनकै हाँगा हुन्। कांग्रेस पनि कहिले फुट्ने कहिले जुट्ने गरिरहेको छ, तर अन्ततः यी दुईवटा मूलधार नै हुन्। अब एउटा अलिक सम्वर्धनवादी कन्जर्भेटिभ चाहिँ अलिकति राजा समर्थक एउटा सानो धार, है यी नै नेपाली राजनीतिका प्रवृत्ति हुन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि त्यहीँ फेरि नेपाल पनि नयाँ युगमा प्रवेश गर्यो र विश्व पनि 21औँ शताब्दी सँगसँगै हिजोको शीतयुद्धकालीन जुन वैचारिक राजनीतिक धारहरू थिए त्योभन्दा माथि उठेर अहिले न विश्वमा न विशुद्ध पुँजीवाद छ न विशुद्ध साम्यवाद छ। ती दुवै एकाअर्कासँग सङ्घर्ष गर्दै एउटा हेगेलियन द्वन्द्ववाद भन्छन्, त्यो एकता सङ्घर्ष रूपान्तरण हुँदै अगाडि बढ्छ भने जस्तै विश्वव्यापी रूप पनि नयाँ ठाउँ पुगेको, नेपाल पनि नयाँ ठाउँ पुगेको हुनाले यसलाई हामीले त्यसरी बुझ्नुपर्छ भन्ने म ठान्दछु।